कार्यक्रम बुक वार्तामा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्त राज रिजाल। आज हामीसँग छवि वैरागी घिमिरे हुनुहुन्छ। उहाँ 3 दशकभन्दा बढी समयदेखि चाहिँ साहित्यिक फाँटमा निरन्तर रूपमा कलम चलाइरहनु भएको छ। उहाँले चाहिँ प्रायःजसो यथार्थपरक अलिकति प्रकृति, गाउँघरका परिवेश, जीवन जगत यी विविध विषयमा चाहिँ उहाँले कलम चलाउनुहुन्छ। उहाँको बारेमा मैले थोरै के भन्न चाहन्छु भने सशक्त छन्दकवि एवं आख्यानकार पनि हुनुहुने, रेडियो सञ्चारकर्मीका रूपमा एक दशक काम गरिसकेका घिमिरे हाल एक दर्जन हाराहारी साहित्यिक संस्थाको नेतृत्वदायी भूमिकामा रहेका छन्। साधकका रूपमा समेत परिचित उनका दर्जन हाराहारी नै विभिन्न साहित्यिक कृति प्रकाशित छन्। उनको पछिल्लो कृति किनारीकृत माइली चम्पू खण्डकाव्य चर्चित छ। विविशारा उनको दोस्रो उपन्यास हो। यो पुस्तकको बारेमा पनि हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँलाई बुक वार्तामा स्वागत गरौँ। यहाँलाई कार्यक्रम बुक वार्तामा म स्वागत गर्न चाहन्छु।
हार्दिक नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु अहिले, ठिक छ।
अब मैले यहाँलाई एउटा साहित्यकार आख्यानकारको रूपमा त मैले परिचित गराएँ, यहाँ एउटा साधक पनि हुनुहुन्छ होइन?
हजुर
एउटा लेखक, एउटा साहित्यकारको रूपमा र एउटा साधकको रूपमा सँगै जीवनलाई डोर्याउँदै गर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
हजुर। जीवन सबैभन्दा ठुलो कुरो, म जीवन अति सहज रूपले बाँच्न खोज्छु। किन भन्दाखेरि जीवन भनेको एउटा रहस्य हो। यो रहस्य कहिल्यै तपाईँको हाम्रो जति समय छ, जन्म र मृत्युको जुन एउटा निर्धारित शाश्वत सत्य छ, त्यो सत्यभित्र बनेको एउटा रहस्य हो जीवन भनेको, रहने रहस्य हो। म अब यो पछाडि अबको यहाँ तपाईँसँग बसेको आधी घन्टा एक घन्टा पछाडि म कहाँ पुग्छु मलाई नै थाहा हुँदैन। यो सिकाइ हो। म लगातार तपाईँको योभन्दाको उताको गन्तव्य अन्धकार छ। जब म वर्तमानलाई मात्रै हेर्छु, फेरि जीवन, म भविष्य हेर्दैन। जीवन वर्तमान मात्रै हो, यसको भविष्य छैन।
हजुर, अब एउटा यहाँ साधक पनि हुनुहुन्छ होइन, एउटा लेखक पनि हुनुहुन्छ।
हजुर
जीवन के रहेछ? एउटा साधकको हिसाबले जीवनको परिभाषा गर्नुहुन्छ कि एउटा लेखकको हिसाबमा, एउटा साहित्यकारको हिसाबमा जीवनको परिभाषित गर्नुहुन्छ कि यहाँ आफैमा यथार्थवादी लेखक हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि यसलाई कसरी तपाईँले परिभाषित गर्नुहुन्छ?
मैले जीवनलाई परिभाषित गर्दाखेरि म साहित्यकार एउटा लेखकका रूपमा पनि आफूलाई अब म लेखक हुँ भन्ने एउटा यो लेख्ने भएकाले लेखक, वास्तविक तपाईँको यो त एउटा कर्म हो। त्यो कर्म अनुसार जीवन निर्धारण हुँदैन। मैले गर्ने कर्मका विषयलाई लिएर मेरो चाहिँ तपाईँको त्यसको विशेषण बन्न सक्छ, नामको विशेषण बन्न सक्छ, प्रतिष्ठाको कर्म अर्थात् तपाईँको चाहिँ उसको। तर जीवन वास्तविक शाश्वत जीवनसँग यो गरिने अर्थात् चाहिँ तपाईँको यसको एट्याचमेन्ट छैन मेरो विचारमा। यो चाहिँ एउटा तपाईँको जीवन भनेको शून्य हो, केही नै छैन जीवन। म त त्यसरी हेर्छु। आज छ, अहिले छ, भर्खर छ जीवन।
तर एउटा परिभाषित जीवन हुन्छ नि।
हजुर हजुर
अब एउटा कलाकारले भन्ला जीवन चाहिँ कलै कलाले भरिपूर्ण हो भन्ला होइन, होइन?
हजुर हजुर।
साहित्यकारले भन्ला साहित्य साहित्य भन्ला होइन?
साहित्य साहित्य हो।
आफ्नो परिभाषा हुन सक्छ नि त।
हजुर हजुर
जीवन केही छैन भनिरहँदा पनि जीवन बाँचुन्जेल एउटा जुन जीवनको परिभाषा आफ्नै हुन्छ नि त होइन?
हजुर हजुर।
योगीले जीवन केही पनि छैन भन्ला
म वैरागी हुँ, त्यही भएर पनि होला।
होइन, होइन? यहाँ वैरागी हुनुहुन्छ होइन?
हजुर।
अब वैरागी हिसाबबाट चाहिँ कसरी परिभाषित गर्नुहुन्छ जीवनलाई?
जीवनलाई मैले वैरागीको हिसाब किताब जसरी तपाईँ हामीसँग पाँचवटा तत्त्वहरू हुन्छन्, त्यो पञ्चमहाभूतले बनेको यो शरीरमा तपाईँभित्र यदि लोभ, मोह, माया, अहङ्कार, घमण्ड जस्ता कुराहरू भएनन् भने म अहिले यहाँ आइपुग्दिनँ थिएँ। तर त्यसलाई तपाईँको कसरी त्यसलाई ब्यालेन्स गरेर लिएर जाने भन्ने विषय चाहिँ योगी अर्थात् साधकले त्यसलाई ब्यालेन्समा राख्न सक्ने क्षमता उसँग हुन्छ।
यदि सच्चा साधक हो भने जो साधनाभन्दा बाहिर छ उसले चाहिँ त्यसलाई आफूले तपाईँको त्यो चिजले उसलाई चलाइराखेको हुन्छ। म चाहिँ आफूले चलाउँछु त्यो चिजहरू, किनभने म तपाईँको लगभग हजुरलाई कसरी प्रश्न बनाऊँ यो विषय भन्दाखेरि म माया गर्दिनँ भनेर म परिवारै छोडेर त्यो तपाईँको चाहिँ अर्थात् मोह नै छैन, मसँग अहङ्कारै छैन भने मलाई उठाएर लिएर आउने चिज नै अहङ्कार अर्थात् मेरो मोह हो। यहाँसम्म आज यहाँ एबिसी टेलिभिजनमा मेरो अन्तर्वार्ता छ, म त्यहाँ जानुपर्छ भनेर म आएको त्यो मोह नै हो।
यसलाई यसरी पनि बुझौँ होला, जस्तो यहाँले मोहको कुरा गर्नुभयो होइन, यहाँ आउनुको कारण यहाँको व्यक्तिगत हिसाबले भन्दा पनि यहाँको जुन सिकाइ, यहाँको भोगाइहरू छ नि, त्यो चाहिँ अरूलाई हजारौँ नागरिक भाषामा त्यो सम्प्रेषण गर्दाखेरि चाहिँ जीवन अलिकति परिवर्तन गराउन सक्ने एउटा माध्यम बन्छ कि?
हजुर हजुर हो, हजुर हजुर लाई हजुर हजुर मसँग भएको केही कुराहरू मैले चाहिँ बाहिर दिन सक्छु कि भन्ने चाहिँ मेरो चाहिँ त्यो विषय हो।
हजुर हजुर।
हजुर
अब जस्तो मैले अघि पनि भने, यहाँ 3 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा लेखन यात्रामा निरन्तर रूपमा लागिरहनु भएको छ।
हजुर।
अब यो कसरी लाग्नुभयो यहाँलाई, यहाँको प्रेरणाको स्रोत चाहिँ के रहेछ?
अब यसमा थोरै अगाडि जाउँ। म अलिक सानै हुँदाखेरि मेरो बुबा त्यतिखेर पनि चेतनशील हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले चाहिँ हामी सानै हुँदाखेरि विभिन्न शास्त्रीय विधाका कृतिहरू जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाका भए, लेखनाथ पौडेलज्यूका भए, तपाईँको दबेगराज नेउपानेज्यूका भए, उहाँहरूका किताबहरू जो शास्त्रीय जो कविताहरू चाहिँ छन्दमा कविता, ती छन्दका कविताहरू ल्याएर बडा भाका हालेर अथवा लयमा वाचन गर्नुहुन्थ्यो घरमा। साना सानै हुँदाखेरि लेखनाथ पौडेलज्यूको ती कविताहरू बुवाले वाचन गर्दै गर्दा त्यो धरधरी आँसु बनाले त्यो लयले गर्दाखेरि एकदमै आफूलाई भित्रबाटै छुने त्यो खालको एउटा परिवेश बन्थ्यो घरमा। आमा जाँतो पिस्दै पिस्दै गर्दाखेरि सिलो गाउनुहुन्थ्यो अर्थात् लयमा उ गर्नुहुन्थ्यो। म साना भन्नाले आमासँगै हुन्थेँ, कान्छो छोरो हुँ म। अनि त्यसले चाहिँ भित्र आफूलाई सिर्जनात्मक अर्थात् त्यो खालको बुवाले भने जस्तो त्यो मैले पनि लेख्न सक्न पाएँ अर्थात् त्यो खालको सिक्न पाएँ, त्यो लयले आफूलाई त्यतापट्टि डोर्यायो। मेरो प्रेरणा भनेको नि मेरो बुवा र आमा हुनुहुन्छ।
हजुर हजुर
त्यस पछाडि स्कुलिङका कुराहरू आए। जब मैले प्रारम्भिक शिक्षा यहाँ पढेँ, त्यस जब एसएलसी पास गरिसकेपछि मलाई बुवाले शास्त्रीय शिक्षाका लागि, गुरुकुलीय शिक्षाका लागि भारत लिएर जानुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि मेरो शिक्षा उतै भयो। मैले उहीँबाट गुरुकुलीय शिक्षा प्राप्त गरेँ र म फर्किएँ। फर्किए पछाडि 2052 सालदेखि अब त्यो मेरो विधागत अर्थात् मेरो पढाइकै सिलसिला अर्थात् मैले संस्कृत पढेको हुनाले गर्दा त्यो विषयले गर्दा म साहित्यपट्टि म प्रोत्साहित भएँ। त्यस पछाडि शास्त्रीय विधा भएकाले गर्दा मेरो मूल विधा अर्थात् मैले लेख्ने मेरो आफ्नो मूल विधा भनेकै शास्त्रीय छन्द कवितै हो। आख्यान त मैले मेरो फेरि पहिलो मेरो कृति चाहिँ आख्यान हो, तर मेरो विधा चाहिँ छन्द कविता अर्थात् छन्द, शास्त्रीय छन्द हो। र यसरी मेरो त्यो बुवाकै कारणले गर्दा उहाँहरूबाटै मेरो परिवारबाट नै प्राप्त गरेको शिक्षाका कारणले गर्दा म यसपट्टि प्रोत्साहित भएर मेरा प्रेरणा मेरा बुवा आमा हुनुहुन्छ र जसले मलाई भारतमा पढाउनु भयो गुरुजनहरू आज उहाँहरू हुनुहुन्न, तर नभए तापनि उहाँहरूको पनि त्यति नै then छ, त्यही सम्झिन चाहन्छु।
हजुर। जस्तो 2052 सालमा चाहिँ के हुन्छ यो मानवबाट चाहिँ यहाँको
मानव, हजुर, त्यो चाहिँ प्रश्न हो, के हुन्छ यो मानव, यो मानव चाहिँ कस्तो हुन्छ अर्थात् त्यसको भित्र चाहिँ कसरी त्यो मानवीय संसाधनहरू र संवेदना चाहिँ कसरी निस्किन्छ भन्ने अर्थात् कस्तो खालको सोच छ।
प्रश्न हो। हजुर
हरेक मानवहरूले चाहिँ सोच्ने चाहिँ फरक फरक तरिकाहरू हुन्छन्।
हजुर।
अनि त्यो मानवलाई मानवले सोच्दाखेरि चाहिँ कस्तो हुनुपर्छ एउटा मानव भन्ने विषयमा कविता लेखेका थिएँ।
त्यो कविता मेरो सङ्ग्रहित भएको पनि छ।
हजुर हजुर हजुर।
हजुर,
कुनै लाइनहरू त्यस्तो याद छ त्यो कविताको हाम्रो दर्शकहरूलाई केही लाइनहरू?
त्यो चाहिँ धेरै लामो समय भएकाले गर्दा म फेरि मेरो एउटा बानी कस्तो भन्दा धेरै रचना गर्ने भएर पनि होला, मैले जति किताबहरू लेख्छु मलाई ठ्याक्कै मेरो दिमागमा हुँदैन।
कुनै त्यस्तो अहिले सम्झना लायक हाम्रो दर्शकका लागि चाहिँ केही वाचन गर्न सक्ने केही त्यस्तो लाइनहरू यहाँसँग होला?
जस्तै तपाईँको कविताहरू कुनै मैले त्यो हेर्नै पर्ने हुन्छ, त्यहाँ चाहिँ छैन, त्यहाँ चाहिँ छैन।
ए ओके ओके ओके, ल ठिक छ।
हजुर
अर्को अङ्कमा हामी यहाँको ठिक छ ठिक छ, केही छैन।
हजुर, किनभने त्रुटि हुन सक्छ, त्यही भएर। हजुर
अब जस्तो यहाँ चाहिँ अलिकति यथार्थपरक विषयवस्तुमा कलम चलाउनुहुन्छ यहाँले।
हजुर,
अब यो के छ, कल्पना भन्ने चिज त्यसमा हुँदै हुँदैन भन्ने हो? खालि यहाँको जीवन, यहाँको भोगाई, यहाँको अनुभव, समाजका यथार्थ भोगाईहरू मात्रै हुने हो के हो? यसलाई कसरी लिने?
कल्पना एउटा लेखनको एउटा मुख्य पार्ट हो, तर कल्पना गरेर लेखिएका कुराहरू सबै तपाईँको काल्पनिक अर्थात् सत्य, त्यो सत्यभन्दा बाहिर हुन्छन्। म चाहिँ यथार्थसँग बेसी रिलेटेड छु, किनभने हामीले जस्तै कि हजुरले एउटा कुनै चिजको कल्पना गर्नुहुन्छ, तपाईँले गरेको कल्पना र मैले गरेको कल्पना फरक हुन्छ, तर सत्य त एउटै हुन्छ नि त। जस्तै घामलाई तपाईँले कल्पना गरेर एउटा बिम्बात्मक रूपमा तपाईँले चाहिँ घामलाई कुनै बिम्ब बनाउनु भयो, मैले बनाउने बिम्ब फरक हुन्छ, तपाईँले बनाउने बिम्ब फरक हुन्छ, तर सत्य घामले दिने जुन तापक्रम अर्थात् घामको जो सत्य छ न्यानोपन, त कसैले बिम्ब बनाएर भन्ने कुरा छैन, त्यो त शाश्वत हो नि त। त्यसले गर्दाखेरि म शाश्वत लेख्छु, किनभने हामीसँग यो समग्र यो ब्रह्माण्ड जति यो नेपालमा यो पृथ्वी जति छ, त्यो पृथ्वीमा भए जति चिज सबै थोक हाम्रो देशमा छ भन्छु म, अर्थात् हामीसँगै छ। मैले तपाईँको यो बाह्य वातावरण पढेँ भने नै म यहीँ महाविश्वविद्यालय छ, यहाँ पढ्न अन्त जानै पर्दैन जस्तो लाग्छ मलाई। मैले देख्ने त्यो भित्रको मेरो चक्षुले त्यस्तो देख्छ, त्यसले गर्दा म यथार्थ लेख्छु, यथार्थ कुराहरू लेख्छु। मेरा कविताहरू खोज नगरी म कविता लेख्दैन। त्यही कारणले पनि अहिले हजुरलाई मैले एक टुक्रा पनि सुनाउँदिनँ भनेको कारण त्यो हो, किनभने मेरा जति पनि कविताहरू अर्थात् सिर्जनाहरू छन् ती खोज अनुसन्धानभित्रकाहरू।
हजुर हजुर। जस्तो अब यहाँको नाम छवि वैरागी घिमिरे, बिचमा उपनाम वैरागी राख्नु भएको छ, के हो यसको यथार्थ, के हो यो?
हजुर हजुर,
किन वैरागी नै राख्नुभयो यहाँले?
वैरागीको अर्थ भनेको हजुरलाई मैले ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ झुक्नु हो, हरेक कुरामा झुकाइ हो, यो सहनशीलता हो। यो कुनै तपाईँको चाहिँ कमण्डलु बोकेर माग्न हिँड्ने त्यो,
त्यो वैराग्यता चाहिँ हटाउनु, नष्ट गर्नु, त्यसबाट पर भाग्नु भन्ने एउटा बुझाइ छ।
हजुर त्यो होइन। यो म कुनै पनि एउटा कुरामा अर्थात् एक विषयमा केन्द्रित हुनु अर्थात् त्यसको तपाईँको त्यसलाई फलो गरिरहनु नै वैराग्यता हो। जस्तै म सत्यसँग मात्रै अगाडि बढ्छु, बाँकी मलाई अहिले कसैले कोही मसँग आएर रिसायो, कोहीसँग कसैलाई मैले समय दिन सकिनँ, कसैले मलाई आएर भोलि दुई फड्याङ दुई झापड हान्यो, म फेरि भोलिपल्ट आउनुहोस् है, दुई यतापट्टि फेरि छ बाँकी तपाईँले हान्नुपर्ने भनेर म भन्छु। किनभने त्यो उहाँलाई एउटा कुरो हजुरलाई म थोरै बताइहाल्छु। कोही मान्छेले हजुरलाई चाहिँ एकदमै ठुलो तपाईँको रिस राग भयो, शत्रुता भयो, अनि तपाईँलाई एक किसिम मार्ने नै अवस्था बनायो, हुने अवस्था आयो। तपाईँहरू दुईजना ऊ उताबाट हतियार बोकेर आयो मार्नलाई तपाईँलाई, तपाईँ यताबाट घरमा हुनुहुन्छ, लुकिरहनु भएको छ, अर्थात् तपाईँलाई कहाँ खोजी गर्यो अथवा भेट्यो, तपाईँ त्यतिखेर तपाईँ पनि एग्रेसिभ हुनुभयो अर्थात् तपाईँ पनि त्यहाँ रिसाउनु भयो भने मात्रै त्यो हतियारले वालाले काट्छ तपाईँलाई, अर्थात् हतियार प्रयोग गर्छ। नभए तपाईँ ल काट्नुहोस् मलाई कहाँनिर काट्नु मन लाग्छ भनेर थापिदिनु भयो भने त्यसले कहिले पनि काट्दैन। हेर्नुहोस्, जस्तो सुकै त्यो एक त्यो तपाईँको मूर्ख, तपाईँको रिस गरेर आउने मान्छे किन नहोस्। त्यसले गर्दा झुक्नु जति ठुलो, अर्थात् यो झुकाइ र सहनशीलताभन्दा ठुलो कुरो केही छैन भन्ने मलाई लाग्छ र म मेरो वैराग्य नै त्यसैमा हो, मलाई त्यो लाग्छ।
अब जस्तो यहाँको विविशारा भन्ने पुस्तक पनि आइसकेको अवस्था छ।
हजुर
अब नाम पनि सुन्दाखेरि अलिकति अनौठो जस्तो लाग्ने खालको छ।
हजुर हजुर।
यो पुस्तकको बारेमा र यो जुन नाम राख्नु भएको छ यो नामको बारेमा पनि थोरै।
विविशारा भनेको चाहिँ विविशारा नै हो, म त्यसरी भन्छु। यो विविशारा भनेको मैले जुन उपन्यास लेखेँ हिजो यो लोकार्पण भयो यहीँ अनामनगरमा, यसलाई फिनिक्स बुक्सले प्रकाशित गरेको छ। र हिजोको मेरो प्रोग्राम पश्चात मैले अब विविशारा के हो, अर्थात् यसको अर्थ के हो भन्ने कुराहरूमा मैले अब चाहिँ भन्न सक्ने भएको छु। विविशारा भनेको चारवटा पात्रहरूको संक्षिप्त नाम हो, त्यसबाट बनेको यो संक्षिप्त शब्द हो। र यो भित्र यी पात्रहरू जो बी, ती चारै त्यहाँ बी बी सारा यी चारै पात्रहरू यो भित्र अटाएका छन्। र पहिलो बी चाहिँ यो यसको नायक पात्रका रूपमा छ, जो चाहिँ विपन नामले चिनिएको छ। यी मेरा परिवार हुन् विविशारा भनेको। यो मैले लोक सामु, सबै सामु, तपाईँहरू सामु बाहिर अब तपाईँहरूलाई जिम्मा लगाएको छु पाठकहरूलाई। मेरो घरबाट बाहिर निस्किसकेका छन् यी मेरा सन्तान, तपाईँहरूको जिम्मा छ। सम्पूर्ण पाठकवर्गहरूमा मैले जिम्मा हिजै लगाएँ र म आजबाट ती पात्रहरूको कहाँ कहाँ पुग्छन् यी पात्रहरू भनेर म बाटो हेरेर बसिरहेको छु।
अब जस्तो यहाँले धेरै विधामा कलम चलाउनु भएको छ, कुन विधा चाहिँ यहाँको एउटा आत्मासँग अलिकति टच हुन्छ, यो विधा चाहिँ मेरो अभिन्न अङ्ग हो भन्ने हुन्छ नि, होइन?
हजुर हजुर हजुर।
अब तपाईँको हातका पनि 5वटा औँला हुन्छन्, बराबर हुन्नन्, होइन?
औँला छन्। हजुर हजुर
तर के छ भने हातका औँला चाहिँ बराबर नभए तापनि महत्त्वपूर्ण नै रहन्छ, होइन?
हजुर हजुर हजुर।
अब यो लेखनका कुरामा चाहिँ यो विधागत हिसाबमा हेर्दा चाहिँ कुन चाहिँ विधामा चाहिँ अलिकति नजिक हुनुहुन्छ यहाँ?
मेरो शास्त्रीय छन्द मेरो मूल विधा नै त्यही हो।
ए
म शास्त्रीय शिक्षा प्राप्त गरेको मान्छे भएकाले गर्दा पनि र मेरो लेखन पनि त्यसैबाट सुरु भयो। म कविता, शास्त्रीय छन्द कविताबाट मेरो मूल विधा नै त्यही हो र आत्माको पनि त्यही हो। आख्यान अहिले मैले मेरा दुईवटा भइसके आख्यान, एउटा लेख सङ्ग्रह पनि छ। आख्यानमा पनि म मेरो दोस्रो मेरो आफ्नो विधा आख्यान हो। अब कविता लेख्छु, कविता लेखिसके पछाडि फेरि मलाई आख्यान लेख्न मन लाग्छ, म फेरि आख्यान लेख्छु। दैनिकी मेरो त्यस्तै हुन्छ प्रायः जस्तो। आज मैले कविता लेख्न मेरो कुन अब कतिखेर कुन चिजले मलाई प्रभाव बनाइराखेको हुन्छ, म कवितामा जान मन लाग्ने हो कि या आख्यान थपिरहन, अब लेखिराखिएको हुन्छ, अब फेरि तयारी हुँदैछ अर्को, अब त्यो त्यही अनुसारले म जान्छु।
मलाई थोरै यहाँलाई देखेर अलिकति एउटा मलाई प्रश्न अहिले नै उब्जियो।
हजुर
जस्तो यहाँले एउटा दारी पाल्नु भएको छ, माला धारण गर्नु भएको छ, होइन?
हजुर हजुर
यसको के छ, यो यसको पछाडिको रहस्य के हुनसक्छ? जस्तो दारी पाल्दाखेरि, जस्तो हामी माला धारण गर्छौँ, माला धारण गर्दाखेरि अब बाहिरबाट सरस्वती हेर्दा अब दारी पाल्ने मान्छेलाई योगी योगी हो कि भन्ने पनि एउटा बुझाइरहन्छ, होइन?
हजुर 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 हजुर।
यो के रहेछ यो दारी पाल्ने कुरा, माला लगाउने कुरा, होइन? यसलाई कसरी हामी विश्लेषण गरौँ?
यो विषय चाहिँ के हो भने माला त मैले मेरो दार्शनिक गुरु ओशोको माला लगाएको हुँ। म ओशो सन्यासी हुँ। अब दारीका कुराहरू रहे, दारी चाहिँ के छ भन्दा एउटा कस्तो हो भन्नुहुन्छ भने हजुरलाई पनि म यो दुइटै कुराहरूबाट र साधना गर्ने मान्छेले यो कुनै पनि रौँहरू शरीरको त्यो छेदन गरेको अर्थात् त्यसलाई फ्याँकेको राम्रो मानिँदैन, एउटा आध्यात्मिक कुरा। भौतिकपट्टि तपाईँलाई जाँदाखेरि, अहिलेको भौतिक युगपट्टि जाँदाखेरि चाहिँ के छ भन्दा हरेक दिन तपाईँले यो सेभिङ गरिरहँदाखेरि तपाईँको अब त्यो छालामा समस्या अर्थात् तपाईँको चाहिँ हरेक कुराहरूले तपाईँलाई समस्या बनाइराखेको हुन्छ। यो जति छ यो प्रकृतिले दिएको जुन चिज छ नि, यो सत्य जुन छ नि, यो हामीहरूको सुरक्षाको लागि बनेको कवच हो। यो हजुरलाई माथि टाउकोमा त्यो चाहिँ माथि तपाईँको यो हाम्रो यो माथिको यो भनेको एन्टिना हो, यो नेटवर्क हो। यो यसलाई नेटवर्क एउटा तपाईँको चाहिँ गर्नलाई जुन ब्याट्री हुन्छ नि, यो अहिले यहाँ हाम्रो टेलिभिजनको पनि ब्याट्री हाउस होला, त्यहाँ एसी राखेको छ पक्कै पनि। हेर्नुहोस्, त्यहाँ शीतलताको लागि बनेको हो यो। शरीरमा छातीमा हुन्छ छोरा मान्छेको रौँ, हेर्नुहोस् है, छोरा मान्छेको अर्थात् पुरुषहरूको चाहिँ छाती भनेको चाहिँ त्यो एउटा ठुलो तपाईँको समस्यालाई झेल्ने अर्थात् त्यो एउटा कवच हो। त्यो पनि यो हाम्रो कवचहरूलाई चाहिँ जहाँ जहाँ कवच छ त्यहाँ ठ्याक्कै प्रकृतिले त्यसलाई चाहिँ संरक्षण गरेको छ, त्यसलाई ऊर्जावान बनाएको छ, ऊर्जा दिइराखेको छ, सिन्चित गरिराखेको छ। हामी हरेक दिन त्यही भएर महात्माहरूले अर्थात् ऋषिहरूले साधकहरूले चाहिँ यो जुन यो केस अर्थात् तपाईँको यो रौँ छेदन नगर्नुको कारण थियो।
हजुर, अब मलाई अर्को एउटा प्रश्न पनि मलाई सोध्न मन लाग्यो।
हजुर
यहाँ एउटा आफैमा साधक हुनुहुन्छ। अब जस्तो म यो कार्यक्रम सकुला, सकेपछि मेरो घर परिवारमा केही समस्या होला, यसलाई कसरी परिपूर्ति गर्ने होला, अब भरे चामल छ कि छैन होला, अब ग्यास सक्यो कि सकेन होला, के छ, बच्चा बच्चीले राम्रोसँग पढाइ गरिरहेछन् कि छैनन् कि, त्यहाँ फी तिर्न पर्ने होला, विभिन्न एउटा हरेक मानवहरूको यो छ, यो समस्या छ। तपाईँ पनि पक्कै पनि त्यो चिजबाट वञ्चित नहुनु होला। यहाँको पनि घर परिवार होला, बच्चा बच्ची हुनुहुन्छ होला, होइन?
छ,
के छ अब बच्चा बच्ची कसरी पढाउने होला, घर व्यवहार कसरी चलाउने होला, जीवन कसरी यापन गर्ने होला, पैसा कसरी कमाउने होला भन्ने कुराले यहाँलाई तनाव दिन्छ कि दिँदैन?
मलाई चाहिँ दिँदैन। यो लगभग 15 साल भयो। 15 सालभन्दा यो 15 वर्ष अगाडि चाहिँ अब जीवनको एउटा त्यो कर्म गर्ने कुराहरू हुन्। म त्यतिखेर पनि म 5 वर्षको प्लान बनाउँथेँ, एउटा समय बनाउँथेँ। 5 वर्ष मात्रै म अलिकति तनाव अर्थात् त्यो अभावलाई मेन्टेन गर्नुपर्छ भनेर सोचेँ। फेरि 5 वर्ष सकिन्छ, फेरि म आफ्नै लयमा आइहाल्थेँ। 5-5 वर्षको समय राखेर मैले अहिले 15 वर्ष भयो। मैले अब चाहिँ 15 वर्ष अगाडिदेखि यता चाहिँ मैले मेरो श्रीमतीले के खान्छन्, छोराछोरी कहाँ जान्छन्, के खालान्, के गर्लान्, भरे ग्यास बल्छ कि बल्दैन कि तपाईँको बिरामी भयो भने औषधि गर्न, यो मसँग हुँदैन। अब मैले छोडिसकेको। म अक्षर र मेरो कलममा चाहिँ मसित सक्यो कि सकिएन त्यो चाहिँ बडा चिन्ता लाग्छ मलाई। किन भन्दाखेरि त्यो कलम किनिदिने मान्छे चाहिँ म खोज्छु बरु, किनभने मसँग पैसा भएन भने कलम किन्नुपर्छ, मैले त्यो लेख्ने ठाउँ किन्नुपर्ने हुन्छ कापीहरू। म बिहानदेखि बेलुकासम्म लेख्छु। अहिले प्रविधि आएको छ, विभिन्न प्रविधिमा छौँ हामीहरू, प्रविधिको माध्यमबाटै चलिरहेको छ। तर म हस्तलिखित हातले लेख्छु। पछि म कसैलाई त्यो आफू पनि म त्यो टाइप गर्दिनँ। मेरा यी औँलाहरूमा अहिले यत्र यत्र ठेलाहरू उठेका छन्, यहाँ हेर्नुहोस्, प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो कलम समाएर हो यो। म अहिले पनि हस्त हातले लेखेर मात्रै म पाण्डुलिपि तयार गर्छु।
हो, यहाँले लेखिरहनु भएको छ, लेख्नुहुन्छ, एउटा आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ कि कलम चलाउनुहुन्छ कि व्यावसायिक हिसाबमा यहाँले लेख्नुहुन्छ?
हजुर, म साहित्यलाई व्यवसाय नबनाऊ भन्ने विषय हो मेरो। तर मैले जब बाहिर मेरा पाठकहरूमा अर्थात् बाहिर अलिकति यसलाई फराकिलो बनाउनको लागि त यसलाई मैले आफूले खर्चिनु पर्ने हुन्छ कि आफूले त्यसलाई छापेर अर्थात् अरूलाई अरू पाठकहरू कहाँ पुर्याउन त मैले त त्यसलाई तपाईँको सबै चिजको संसाधन तयार गर्नु पर्यो। अब मसँग पैसा छैन, मैले कसरी छाप्ने? म कुनै तपाईँको त्यो आय हुने खालको आयको व्यापार अर्थात् कुनै पनि कार्य गर्दिनँ, कर्म गर्दिनँ भने त्यसका लागि चाहिँ अब त्यो रूपले चाहिँ मेरा किताबहरू छापिँदा अर्थात् त्यसले चाहिँ बेच्नुपर्ने अर्थात् किन भन्दा त्यो त्यो छापेको अर्थात् प्रकाशनको लागि खर्च उठाउनको लागि हो, तर बेच्नै पर्छ, त्यो लगेर मैले त्यो गरेर मैले भात खानुपर्छ भन्ने छैन, त्यो विषय
भनेपछि यसबाट यहाँको जीवन यापन चलाउनु पर्ने बाध्यात्मक परिस्थिति यहाँको छैन।
छैन। तर म एउटा कुरा के गर्छु भने यो मेरो उसमा त्यो भए तापनि तपाईँको जस्तो कि हाम्रो यो जुन लेखकहरूको जुन एउटा परिचय अर्थात् तपाईँको यहाँको अवस्था छ, यो व्यवसायीकरण हुनुपर्छ भन्ने पनि पक्षको हुँ म मान्छे। किन भन्दा मलाई पो भात खाना बिहान बेलुका पुग्ला त, मेरो घरमा त्यो खालको तपाईँको चाहिँ संसाधन होला त, नहुने पनि त लेखकहरू छन् नि त, अर्थात् त्यो नसक्नेहरू पनि त हुनुहुन्छ नि त, त्यो खालको संसाधन तयार नभएको व्यक्तित्वहरू पनि त हुनुहुन्छ नि त। त उहाँहरूले चाहिँ तपाईँको लेखन हामीहरूको देशमा पो यो तपाईँको चाहिँ यो साहित्य अर्थात् तपाईँको यो लेख्ने पेसा जुन छ लेखकहरू, यो चाहिँ बाँड्नुपर्छ अर्थात् तपाईँको चाहिँ यो बडा सङ्कटकाल अवस्था छ। त विदेशतिर त एउटा लेखकको त तपाईँको ठुलो त ऊ छ, सरकारले नै त्यसलाई संरक्षण गरेका छन् लेखकहरूलाई, साहित्यकारहरूलाई।
अब यहाँले साहित्यलाई अलिकति व्यवसायीकरण गरिरहनु पर्छ भनिरहँदाखेरि चाहिँ अहिलेको नेपालको वर्तमान अवस्थालाई हेर्दाखेरि व्यवसायीकरणको हिसाबले चाहिँ नेपालको साहित्य कुन दिशातर्फ उन्मुख भइरहेको हो भन्ने यहाँलाई लाग्छ?
व्यवसायी हिसाबले नेपालको साहित्य मलाई लाग्छ अरू युरोपतिर अर्थात् अरू देशहरूभन्दा धेरै पर धेरै माथि छ। लेखकको जुन स्तर हुन्छ नि, त्यो स्तर मलाई त्यो लाग्छ।
कमजोर छ भन्नु खोज्नु
होइन, धेरै माथि छ, कमजोर छैन। किनभने विदेशी राइटरहरूका किताब मैले पनि पढेको छु र हाम्रो देशका राइटरहरूका किताब पनि म पढ्छु। तर म अरू देशको भनेर म कुनै पनि साहित्यको सीमा हुँदैन, त्यहाँ कलाको सीमा हुँदैन, म त्यो नजरले हेर्दिनँ उहाँहरूको किताबलाई। तर हाम्रा देशका लेखकहरूले लेखेका राम्रो जुन किताबहरू छन्, पढ्न खालका किताबहरू छन्, त्यसको तपाईँको शब्दको बनोट, त्यहाँभित्र भएको तपाईँको चाहिँ जुन संरचना छ, जुन विषयको उठान छ, त्यो उहाँहरूको भन्दा धेरै माथि छ।
भनेपछि एउटा सफल लेखकको लागि चाहिँ के के गुणहरू आवश्यक पर्नेछ?
सफल लेखक हुनको लागि सबैभन्दा ठुलो कुरो अध्ययन र साधना हो। बिना अध्ययन, बिना साधना यो सम्भव छैन। तपाईँको मनगणन्त कुरा लेखेर साहित्य हुँदैन। साहित्य लेख्न, साहित्य फुर्नुपर्छ भन्ने कुराहरू तपाईँभित्र दैवी शक्ति हुनुपर्छ। त्यो शक्ति छैन भने लेख्न त जो जे मन लाग्यो त्यही लेखेर साहित्य बन्दैन। एउटा लेखकमा हाम्रा अग्रजहरू जो हुनुहुन्थ्यो उहाँहरूभित्र त्यो शक्ति थियो र उहाँहरू आज महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नाम लिँदै गर्दाखेरि हाम्रो छाती गर्वले फुल्छ। राष्ट्रकवि माधवप्रसाद घिमिरे भन्दै गर्दा हाम्रो तपाईँको छाती गर्वले फुल्छ, किनभने उहाँहरूभित्र अध्ययन, तपाईँको साधना सँगसँगै दैवी शक्ति थियो। त्यो एउटा शक्ति हुन्छ, कलाको शक्ति, क्रिएट गर्न सक्ने क्षमताको शक्ति। त्यसले भएन भने तपाईँलाई मन छुने अर्थात् तपाईँको भित्र गएर बस्ने कुराहरू नै रहँदैनन्। तपाईँ हामीले गर्ने सतही कुराहरू त अहिले तपाईँ हामी गफ गर्छौँ, एकछिनमा भुलिन्छ नि। गफ गरेको कुरा सबै ए टु जेड तपाईँलाई भोलिपल्ट थाहा हुन्छ त? थाहा हुन्न। कलाले चाहिँ तपाईँलाई त्यो भोलिपल्ट थाहा पाउने बनाउँछ, अर्थात् तपाईँको हृदयमा गएर बसिदिन्छ र तपाईँलाई फेरि भोलि पनि त्यही चिज सम्झना आउँछ। त्यो चिज चाहिँ चाहिन्छ।
नेपाली समाज र एउटा नेपाली साहित्य बीचको सम्बन्ध चाहिँ कस्तो छ? यहाँले कस्तो अनुभूति गर्नुभएको छ?
नेपाली समाजमा हाम्रो समाज हिजोभन्दा आज धेरै चेतनशील छ। चेतनशील भएर पनि हामीहरूले एउटा के छ भन्नुहुन्छ भने साहित्य अहिले पठन संस्कृति खस्केको अवस्था छ। त्यो खस्केको अवस्था भनेको प्रविधिको कारणले गर्दा पनि केही अहिले हामीहरूको त्यो जुन किताबै पढ्ने, अक्षर पढ्ने चाहिँ विषयलाई त्यो विषय खस्केको हुनसक्छ।
भन्ने छ। र अर्को कुरो, जस्तो साहित्य चाहिँ अहिले जसले पाए त्यसले, जो पाए त्यही भए जति मान्छे प्रत्येक घरमा एकजना लेखक हुन थालिसक्यो अहिले, सतही जस्तो हुन थाल्यो। त्यो हुनु राम्रो हो, तर तपाईँको के छ भन्नुहुन्छ भने हिजोको जस्तो जस्तै मुना मदन, लक्ष्मीप्रसाद देवकोटाज्यूको मुना मदन जस्तो आज पनि मुना मदन नेपालको साँच्चै सबैभन्दा धेरै बिक्री हुने किताबमा पर्छ। अब मुना मदनकैमा लेखिएको कथा जुन छ त्यो कथा आज पनि यथार्थ छ, किनभने मुगलान जाने तपाईँको चाहिँ त्यही आफ्नो परिवार धान्नको लागि आज खाडी गएका गइछन्, विदेश गएका गइछन् हाम्रा छोराछोरी, हाम्रा दाजुभाइ, हामी समकालीन नै कति गइराखेका छौँ भने त्यही त हो विषय त। त्यतिखेर हिँडेर तपाईँको लासा गएको हो मदन, अहिले प्लेनमा गएका छन्, फरक यति त छ।
के लाग्छ यहाँले जुन साहित्यहरू रचना गर्नुहुन्छ, यहाँको साहित्यले समाजलाई परिवर्तन गर्छ जस्तो लाग्छ?
पक्का पनि समाज परिवर्तन गर्छ, किनभने योभन्दा अगाडि हाम्रा विविध तपाईँको उदाहरणहरू छन्।
अब यहाँले यहाँको जुन साहित्यले परिवर्तन गर्छ भनिरहँदाखेरि सबै साहित्यकारहरूले लेखेका कृतिहरूले समाजलाई परिवर्तन गर्छन् त?
त्यो हजुर हजुर, त्यो सबैले नगर्न सक्छन्।
त्यो पनि एउटा प्रश्न होला नि।
जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भने जुन पहिला तपाईँको चाहिँ एउटा गीत थियो, त्यसले तपाईँको त्यतिखेरको जुन समय थियो, उठ्नुपर्ने समय, त्यसले कति जागरण ल्यायो मान्छेहरूमा, एक किसिमको जुर्मुराएर उठ्न आउने हिम्मत ल्यायो त्यो सङ्गीतले, त्यो कलाले। यदि त्यतिखेर त्यो गीत थिएन भने ती जो समाजका व्यक्तिहरू त्यति जुन गर्नुपर्ने अवस्थामा पुग्दैन थियो होला, बुझ्नुभयो सबै। अनि त्यो बेलामा आएका सबै गीतहरूले अर्थात् त्यही खालका गीतहरूले समाज परिवर्तन गरे त गरेनन् नि त, एउटाले गरो भने त्यो जुन चिज तपाईँको समाजलाई दिनुपर्ने र जुन भित्र जुन मैले भने नि त्यो भित्र चाहिँ सबै कुराहरू कला मिसिएको, अर्थात् तपाईँको त्यो भित्र आफूले मुटु ओछ्याएर लेखकले अर्थात् सिर्जना गर्ने मान्छेले राखेको छ, त्यसमा अध्ययन छ, साधना छ, सबै कुराले पर्फेक्ट भएको र त्यो समाजलाई सुहाउने र समाजमा भएको कुरा तपाईँको श्रवण मुकारुङज्यूको राईमाइलाले गाउँ छोड्यो रे भन्ने गीत हेर्नुहोस्, यो लगभग लगभग नयाँ गीतको कुरा गर्दैछु म, होइन?
हजुर हजुर
म उहाँप्रति नतमस्तक छु, श्रवण दाईप्रति,
हजुर
किनभने सबै गीतहरूले उहाँ त्यतिखेर उहाँले त्यो गीत निस्किँदै गर्दा गीत त आए नि त धेरै, हरेक तरिकाका मनोरञ्जनात्मक आए, हरेक आए, तर समाजप्रति लक्षित गरेको जुन त्यो गीतले एक किसिम मान्छेमा कति एउटा त्यो खालको भित्र मनोभावना अर्थात् मानवीय भावनासँग सम्बन्ध, मानवीय संसाधनसँग सम्बन्ध अहिले भइराखेको अवस्थालाई
हो हजुर। अब जस्तो यहाँले कलम चलाउँदाखेरि चाहिँ कुन कुन पक्षलाई चाहिँ अलिकति बढी ध्यान दिनुहुन्छ?
म बेसी मात्रामा हाम्रो समाज, मैले यहाँ भइराखेका घटना परिघटना र मुख्य कुरा भनेको प्रकृति, प्रकृति नै शाश्वत सत्य हो। म प्रकृतिसँग बेसी, म पूजक पनि प्रकृति पूजक हुँ, म प्रकृतिलाई पुज्छु, मेरो त्यो विशेष पुज्नु भनेको प्रकृतिसँग झुक्छु, म नतमस्तक हुन्छु। मैले समाज अथवा लेख्ने विषयवस्तुहरू यिनीहरू नै हुन्। हामीहरूले यहाँ अर्का यो विदेशतिर अर्को कहाँको देश हेरिरहनु पर्दैन, हामीसँग सम्पूर्ण, मैले अघि यो कुरा भनिसकेँ, विश्वविद्यालय महाविश्वविद्यालय यही हाम्रो वरिपरि छ, यही देश छ हाम्रो, यहीँ छ।
हो हो।
तपाईँको ठुला ठुला तपाईँको चाहिँ बृहत्तर महाकाव्यहरू यहीँ बाहिर तपाईँको चाहिँ हामीहरूका आँखाले देख्न सकिन्छ। हेर्नुहोस्, बनाउन सक्ने ती शीर्षकहरू यहाँ छन्, ती समस्याहरू यहाँ छन्, ती नायकहरू यहाँ छन्। हेर्नुहोस्, कहीँ जानै पर्दैन।
तपाईँले जुन पात्रहरू छनौट गर्नुहुन्छ नि, त्यो यथार्थपरक पात्रहरू नै रहने गर्छन्
हजुर, मैले विविशारा लेखेको यो पुस्तकका पनि जति पात्रहरू छन् उहाँहरूको नाम चाहिँ मैले आफूले राखेको हुँ।
तर जसको जुन क्यारेक्टर, जुन कथानक छ त्यो चाहिँ सत्य यथार्थ हो, सबै यथार्थ।
अब जस्तो यहाँले यथार्थपरक अलिकति समाजलाई बढी कोट्याउनुहुन्छ, समाज चाहिँ कतातिर गइरहेको पाउनुहुन्छ यहाँले?
हजुर,
नेपाली समाज छ नि, कतातिर उन्मुख भइरहेको जस्तो लाग्छ यहाँलाई?
समाज अहिले तपाईँको के छ भने विकासका नाममा जहाँ पहिला चेतनाको विकास गर्नुपर्ने थियो त्यो चेतनाको विकास चाहिँ त्यहाँ भइराखेको छैन। हामी भौतिक विकासमा लागेका छौँ। जस्तै एउटा गाउँमा बाटो, पिच बाटो बन्छ, तर त्यहाँको त्यो गाउँको मान्छेले त्यहाँ गएर दिशा पिसाब गर्नु हुँदैन भन्ने कुरो थाहा छैन। त्यो पिच बाटोमा गएर पिसाब गरिदिन्छ, दिशा गरिदिन्छ, गहुँ धान मकै सुकाउँछ, तपाईँको चाहिँ गाई गोरु बाँधिन्छ, अर्को तपाईँको साधन लिएर आउने मान्छे अल्झिन्छ र त्यहीँ लड्छ र एक्सिडेन्ट हुन्छ, त्यहीँ तपाईँको उसको अन the spot पनि हुनसक्छ। यो चेतना छैन। हामीहरूले पहिला त चेतनशील बनाउनु पर्यो समाजलाई, तपाईँको चाहिँ प्रशिक्षण दिनु पर्यो विभिन्न किसिमका। अहिले हेर्नुहोस्, समाजमा महिला हिंसा, के अरे चाहिँ महिलाहरूको अधिकार अर्थात् तपाईँको पुरुषहरू सबै अहिले तपाईँको हिंसै हिंसा देखिन्छ, यहाँ समस्यै समस्या देखिन्छ। किन? चेतना भएर पनि चेतनाहीन भइराखेको छ समाज। यसलाई त हामीहरूले त के छ भन्दाखेरि किन त यो भन्दा बा राजनीति तर्फबाट भइराखेको हो कि आर्थिक अवस्थाले गर्दा भइराखेको हो कि तपाईँको चाहिँ महँगीका कारणले भइराखेको हो कि गरिबीका कारणले भइराखेको हो कि, यो विषयलाई त अहिले त गाउँ गाउँमा सरकार छ नि, त सरकारले चेतनामूलक कार्यक्रमहरू प्रवाह गर्ने हो, उहाँहरूलाई प्रशिक्षण गराउने हो, किसानलाई किसानकै प्रशिक्षण गराउने हो, तपाईँहरू यसरी चेतनशील हुनुहोस् भनेर, व्यापारीलाई व्यापारीको तपाईँको प्रशिक्षण गराएर त्यो खालको व्यापारको विषय गराउने हो। हरेक क्षेत्रका व्यक्तिहरूलाई, सामाजिक क्षेत्रका व्यक्तिहरूलाई तपाईँको त्यसरी तपाईँ जब चेतनाको विकास गरिन्छ। म यसको एउटा उदाहरण दिन्छु तपाईँलाई। 15-16 वर्षको उमेरसम्म जापानमा एउटा पुस्तक पढ्दैन विद्यार्थीले, पहिला चेतना पढाइन्छ 16 वर्षसम्म, तब त्यस पछाडि ऊ कुन विधामा जाने हो उसको त्यो विचार गरेर टिचरले त्यस पछाडि बल्ल उसको क्षेत्रमा प्रवेश गराउँछ। अब विचार गरौँ अनि देश कहाँ पुग्छ।
अहिले के छ पठन संस्कृतिलाई कसरी हेर्नु भएको छ यहाँले?
पठन संस्कृति अहिले हजुरले पनि देखिरहनु भएको छ। पहिला स्टेसनरीहरूमा बिहानै 5 बजे गाडीले न्युज पेपरहरू थाक थाक ल्याएर राख्थ्यो र हामी जान्थ्यौँ, चिया पिउँदै गर्दा चिया पिउने ठाउँमा पत्रिकाहरू पेपरहरू पढिराखेको देख्थ्यौँ। अहिले स्टेसनरीमा तपाईँ जानुभयो भने एउटा पत्रिका भेट्नुहुन्न बिहान। सबै अहिले के भयो, प्रविधिमा आयो। अब यो अहिले हजुर यहाँ प्रविधिकै विषयमा हुनुहुन्छ, यो टेलिभिजन भनेको प्रविधि हो। अब यो पनि एउटा समाचार सम्प्रेषण गर्ने, यो समाप्त हुनुपर्छ भन्न खोजेको होइन मैले, तर तपाईँको कस्तो भने यो चिजलाई कति ब्यालेन्समा राख्ने र त्यो उसलाई कति ब्यालेन्समा राख्ने भन्ने। तर एउटा विदेशीले ऊ त्यहाँ ठमेलमा जाउँ, एउटा रेस्टुरेन्टमा, कफी सपमा, उसले त्यहाँ यदि किताब छैन भने त्यो सायद सायद कफी खान बस्दैन। तपाईँ हामीले देखिराखेका छौँ, उसले ट्राभल गर्दै गरेको प्लेनमा, म यता तपाईँको युरोपतिर जाँदाखेरि ट्राभल गर्दै गर्दा त्यो म मोबाइलको अर्थात् त्यहाँ टिभी, त्यो सिटमा टिभी हुन्छ त्यहाँ प्लेनको ठुलो प्लेन, म त्यता फिल्म लगाएर सुन्न थालेँ, ऊ उतापट्टि बसेर मजाले किताब पढिरहेको, उसको पनि त अगाडि स्क्रिन छ नि। भने मैले सिकेको र उसले सिकेको कति फरक रहेछ भने चेतना हामीमा कति रहेछ, उसको कति रहेछ।
अब यहाँलाई मनपर्ने लेखक, मनपर्ने पुस्तक, कुन लेखकबाट अलिकति बढी प्रभावित हुनुभएको छ र कुन लेखकको पुस्तक पढ्दाखेरि चाहिँ यहाँले प्रेरणा अनुभूति गर्नुभएको छ?
हजुर, म अब यो लेखकहरू मेरो चाहिँ अब विधा बहुविधा भएकाले गर्दा ठ्याक्कै अब यो विधाको भनेर कविताको कवितापट्टि पनि हुनसक्छ, अब आख्यान आख्यानपट्टि। म आख्यानमा जुन एउटा त्यो शब्दहरू बुन्न सक्ने र वास्तविक आफैभित्र त्यो लेखक नै त्यहाँ उभिएर बगिराखेको छ जस्तो बनाउन सक्ने खालको दुईजना आख्यानकारहरू हुनुहुन्छ। अब हुन त धेरै हुनुहुन्छ, मैले उहाँहरूलाई त्यो होइन, मैले पढ्न रुचाउने बेसी उहाँहरूका पुस्तकहरू हुन्। एकजना कृष्ण धरावासी दाई, उहाँका किताब म पढ्ने गर्छु र अर्को भनेको अमर न्यौपानेज्यू, उहाँको पनि त्यति नै मनपर्छ मलाई। अमर न्यौपानेज्यूका जति पनि अहिले कृतिहरू निस्किए ती कृतिहरू सबै नै मैले पढेँ र सबै राम्रो लाग्छन्। कृष्ण धरावासी दाजुका पनि जति किताबहरू मैले धेरै नै पढेको छु, त्यही पनि उहाँको पनि त्यस्तै नै लाग्छ, किनभने उहाँ पनि त्यो यथार्थ नै लेख्नुहुन्छ प्राय। त्यसमा तपाईँको आफूले आफैलाई त्यहाँ पुस्तकमा राखे जस्तो। र कृष्ण धरावासी दाईले लेख्नुभएको अक्षर त हो, तर उहाँ नै उभिए जस्तो लाग्छ। अमर न्यौपानेजीको पनि त्यस्तै लाग्छ। अब कवितातिर फेरि मेरो अब एउटै मात्र विधा छैन, कवितामा मेरो गुरु हुनुहुन्छ, उहाँ मलाई अत्याधिकै प्रेम र एउटा मैले गुरु पनि मानेको छु मेरो बुवासम्म, कृष्ण शरण उपाध्यायज्यू। उहाँको प्राकृत पोखराले 2021 सालमा मदन पुरस्कार पनि प्राप्त गरेको थियो कविता विधा। त्यो प्राकृत पोखरा पढ्दाखेरि म त्यो पढेर कहिले पनि अगाउँदिनँ, त्यो शास्त्रीय छन्दमा लेखिएको छ।
हजुर हजुर। अब जस्तो यहाँले आफूले रचना गरेको
हजुर हजुर हजुर।
पुस्तकमा चाहिँ रचनामा चाहिँ अलिकति मनपर्ने चाहिँ कुन हो त?
मेरो चाहिँ मलाई साह्रै मेरो पुस्तक चाहिँ त्यो कविताको चाहिँ पुस्तक माटाको आस्था भन्ने निस्केको छ, त्यो निकै चर्चा पनि भयो पहिला, त्यसले निकै एउटा पुरस्कारहरू पनि प्राप्त गर्यो। त्यो छन्द कविता सङ्ग्रह हो, त्यो मलाई आफैलाई मनपर्ने एउटा पुस्तक हो। त्यस्तै गरी अब जुन तारा भन्ने मेरो लेख सङ्ग्रह छ, त्यहाँ चाहिँ मैले मेरो विचारहरू लेखेको छु। विचार, आफ्ना विचार आफैलाई मन नपर्ने पक्कै हुँदैन, त्यो विचार मलाई आफूले आफैलाई लेखेको हो, त्यो पनि मनपर्छ।
ओके। अब यहाँले भनिरहँदाखेरि मलाई एउटा मनमा एउटा के कुरा के आयो भन्दाखेरि आफूले जन्माएका छोराछोरी जस्तो सुकै भए पनि त्यो आफ्नो लागि प्राणभन्दा प्यारो हुन्छ, मनपर्छ, होइन?
हजुर हजुर हजुर
अरूका छोराछोरीसँग तुलना गरिँदैन, आफ्नै छोराछोरी राम्रो लाग्छ हामीलाई।
हजुर
अब हामीले लेखेका हाम्रा सिर्जनाहरू पनि आफ्नो लागि प्यारो लाग्छ, त्यो स्वाभाविक हो। तर कतिपय अवस्थामा अलिकति आलोचनात्मक टीका टिप्पणीहरू पनि रहने गर्छन्, होइन?
हजुर हजुर।
त्यस्ता चिजहरू आउँदाखेरि चाहिँ यहाँको अनुभूति कस्तो रहन्छ र ती चिजहरूले चाहिँ यहाँलाई कस्तो चाहिँ एउटा अगाडि बढ्नको लागि चाहिँ कुन किसिमको एउटा ऊर्जा पैदा गर्छ र त्यो चिजलाई थेग्न सक्ने क्षमता यहाँले राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले यो विषय अघि भने हजुर, म सहनशील र झुक्ने मान्छे। आलोचना यदि तपाईँलाई सबै कुराहरू राम्रै राम्रो भनिदियो कसैले भने त्यो छोराछोरीले पनि के छ भन्नुहुन्छ भने हामीले हाम्रा छोराछोरीहरूलाई पनि स्कुलमा त्यो जुन परीक्षा फल आउँछ नि, आउने बित्तिकै ल्याएर A+ नै लिएर आए पनि बाफ रे बाफ मेरो छोराले त कति गर्यो भनेर तपाईँले भनिदिनु भने अर्को पटकको उसको एक्जाममा प्रश्न लाग्न सक्छ। A+ नै ल्याए पनि तपाईँको उसलाई दिने ढाडस छँदैछ, बुझ्नुभयो नि। तर तैँले अझै A+मा ल्याउनमा यसमा पनि यो अलिकति कम आयो तेरो, यो भएन, ठिक छ A+ ल्याइस् ठिकै छ, तर अझै तैँले कोसिस गर्नुपर्ने रहेछ कति कुराहरूमा भनेर तपाईँलाई भनिदिनु भयो भने त्यहाँ त्यसको त्यो आलोचना नै गरेको हो। मैले A+ ल्याउँदा पनि मेरो बा खुसी हुनुहुन्न भनेपछि गर्नु चाहिँ के त, मलाई यत्रो चाहिँ गर्दा पनि नहुने भन्ने जस्तो उसलाई त लाग्छ नि, होइन? त्यस्तै गरी आलोचना भनेको त तपाईँलाई अगाडि लाने त्यो सिँढी हो, म त त्यसरी लिन्छु। छवि वैरागी घिमिरेको आलोचनै नगरिदिनु, उहाँ साधु सन्त हो भन्ने त्यो खालको मलाई म कसैलाई केही भनी नबिजाउने मान्छे, भुइँमा पनि कमिलो टेकिन्छ कि भनेर हिँड्ने मान्छे त तपाईँको यस्ता मान्छेलाई भनौँ भने त हुँदैन भनेर त्यो आलोचनै नगरिदिएर त्यो हुँदैन त्यसरी।
अनि नेपाली लेखनमा, साहित्य जगतमा चाहिँ युवा पुस्ताहरूको उपस्थिति चाहिँ के छ, कस्तो पाउनु भएको छ यहाँले? उहाँहरूको आवश्यकता हो कि होइन?
अब हामीहरूले बनाउने नि युवा पुस्तालाई हो र आउनुपर्ने नि युवा पुस्ता हो। म जति पनि अहिले म लेखिरहेको छु युवा पुस्ताकै लागि लेखिरहेको छु र प्रोत्साहन गर्न प्रोत्साहित गरिरहेको छु। किन भन्दा अब हामीहरूले प्रोडक्टिभ काम गर्नुपर्छ, उत्पादनशील काम गर्नुपर्छ। यदि तपाईँको हामीहरूले हाम्रो पुस्ताले अहिलेको यो जुन यो समकालीन साहित्यबाट अब आउने नयाँ पुस्ताहरू जन्माउन सकिएन हामीबाट भने नेपाली साहित्य भोलि गएर तपाईँको प्रश्नवाचक हुन्छ, स्टप हुन्छ, हुन सक्ने सम्भावना हुन्छ। किनभने हाम्रो अहिले जति पनि दाजुभाइ दिदीबहिनीहरू, हाम्रा छोराछोरीहरू सबै वैदेशिक रोजगार र विदेशमा छन्। उहाँबाट पनि प्रयत्न गरिरहनु भएको छ, लेखिरहनु भएको छ कति युवाहरूले। म उहाँहरूलाई धेरै नै म सम्झिन्छु। उहाँहरूलाई जति पनि बाहिर बसेर पनि नेपाली भाषा साहित्यका विषयमा लेखिरहनु भएको छ, सिर्जनाहरू गरिरहनु भएको छ। अब त त्यसले के गर्छ भन्दाखेरि हाम्रो नेपाली भाषा साहित्यलाई भोलि तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रियकरण गर्न सक्ने सम्भावना। हेर्नुहोस्, हेर्दा हेर्दै अहिले हाम्रो भारतमा यहाँ यो दार्जिलिङ खरसाङ यतापट्टि अहिले भारतको नोटमा नेपाली भाषा छ, त्यहाँ लेखिएको छ। धेरै भाषाहरूको मध्येमा एउटा भाषा नेपाली पनि छ त्यहाँ। हेर्नुहोस्, केही न केही अलिकति त्यहाँसम्म गयो। त्यहाँ त नेपाली भाषीहरू हुनुहुन्छ। अरू देशमा पनि त अब यहाँबाट के अरे चाहिँ एनआरएन भइरहनु भएको छ, उतापट्टि सरिरहनु भएको छ। अब त्यहाँ पनि भोलि त्यो खालको जनसङ्ख्या अर्थात् त्यो भाषा, हाम्रो साहित्य, हाम्रो कल्चर, हाम्रो संस्कार त्यहाँ भयो भने र त्यो मारियो भने त सकियो। त्यो त जोगाउनुपर्छ, युवाहरूमा त प्रोत्साहित गर्नुपर्छ।
अब जस्तो सुरुवाती अवस्थामा जस्तो यहाँको पहिलो कृति प्रकाशित भयो नि,
हजुर,
अनुभूति कस्तो हुँदो रहेछ? मैले भयङ्कर चिज गरेँ, भयङ्कर चिज ल्याएँ भन्ने पनि हुनसक्छ नि होइन? सुरुवाती अवस्थामा त म भयङ्कर लेखकको रूपमा आएँ भन्ने पनि हुनसक्ला नि त होइन? के हुँदो रहेछ अनुभूति?
त्यो चाहिँ मलाई चाहिँ बरु त्रास भयो, डर भयो, मेरो अनुभूति चाहिँ त्यतिखेर। किनभने एउटा गुमनाम साधना गरेर बसिरहेको मान्छे, अनि यो साहित्यको जुन एउटा क्षेत्र छ त्यहाँ अग्रजहरू हुनुहुन्छ, त्यहाँ समकालीनहरू हुनुहुन्छ। म फ्याट्ट आउँदाखेरि त्यो किताब लिएर आउँदै गर्दा त्यो किताब लिएर नआउन्जेलसम्म त लु ठिकै छ, आफै लेखिरहेको छु, जे लेखे पनि भइहाल्यो। जब बाहिर आइसकेर किताब भएपछि त कमसेकम 100जनाले त पढ्छन्। त 100जनाले पढ्ने ठाउँमा मैले अब एउटा कमजोर आफूलाई महसुस गर्ने हुँ कि अर्थात् तपाईँको चाहिँ त्यो मैले दिएको कृतिले एउटा चाहिँ कुनै प्रभाव अर्थात् कुनै पनि सकारात्मक नकारात्मक जे भए पनि प्रभाव पारिदिएन भने त्यो किताबको कुनै मतलबै भइदिएन भने त्यो चटपटे पोको पारेर फाल्ने जस्तो भोलि होला, त्यो अवस्था भइदियो भने त्यो हुन्छ सबैलाई। मलाई चाहिँ त्रास भयो, मलाई अहमता त छँदै छैन, मलाई त्यो अहमता मैले गर्ने ठाउँै छैन। किनभने मैले त त्यहाँ त्यो साहित्यको उसमा चाहिँ भित्र चाहिँ मैले त जति सक्दो आफूले दिने हो र त्यहाँभित्र प्रवेश गरेर सकारात्मक काम गर्ने हो। र यो एउटा साहित्य भनेको बौद्धिक क्षेत्र, एउटा प्राज्ञिक क्षेत्र हो। यहाँभित्र तपाईँको हो हल्ला गर्ने, हो हङ्गामा गर्ने पनि काम यो विषय हामीहरूलाई त सुहाउँदैन।
अब जस्तो 2052 सालबाट यहाँको लेखन यात्राको सुरुवात भयो र अहिले यहाँ र म कुराकानी गरिरहँदाखेरि 82मा छौँ होइन?
हजुर हजुर हजुर,
52बाट 82मा आइपुग्दाखेरि चाहिँ एउटा अनुभूति के हुँदो रहेछ? मैले जोड्न खोजेको जस्तो सुरुवाती अवस्थाको अनुभूति कस्तो रह्यो होइन, अब अहिले 82मा आउँदाखेरि चाहिँ त्यो आफूले आफूलाई कुन रूपमा तपाईँले पाउनुभएको छ क्या?
त्यो चाहिँ परिमार्जित रूपमा म चाहिँ जस्तो कि यो चाहिँ यो पनि उमेर हो, यो साहित्यको पनि उमेर हुन्छ। जति तपाईँको चाहिँ हिजो सुरुवाती लेखन गर्दाखेरि सुरुवाती मेरा रचनाहरू अलिक कलिला रचनाहरू हुन्छन्, ती बिस्तारै त्यही खारिँदै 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 त्यो साधना भनेकै त्यही हो। साधना भन्नु नै निरन्तरता।
निरन्तरतालाई नै साधना भनिन्छ। अध्ययन त बाटो अलग छँदैछ, शब्दहरूको अथवा भण्डारण अर्थात् तपाईँको चाहिँ त्यो क्रिएट गर्ने तरिका, त्यो सिर्जना गर्नलाई बुनिने तरिका, तीहरू त ती त कति तपाईँको ती प्राविधिक कुराहरू भए।
उमेर र अनुभव सँगसँगै पाको हुँदै
सँगसँगै हुँदै तपाईँको यसको पनि उमेर बढ्दै जान्छ।
अब त्यो हिजोको कृतिहरू हिजो अहिले यसो पल्टाएर हेर्दाखेरि अलिकति यसमा चाहिँ अलिकति मेरो यो पक्ष चाहिँ कमजोरी रहेछ भन्ने चाहिँ अनुभूति हुन्छ।
हुन्छ, त्यो हुन्छ। किन भन्दा त्यो त तपाईँको चाहिँ उमेर अलिकति माथि भयो नि त, होइन? त्यो खारिँदै त जानुभयो, तपाईँ परिमार्जित हुँदै जानुभयो। हिजो यत्तिको सामानले ठिकै छ, हुन्छ, यहाँभन्दा अब म सक्दै सक्दिनँ भन्ने थियो भने त्यसको तपाईँको चाहिँ साधनाले खारिँदै गएर। र अर्को कुरो के हो भने एउटा लेखकले, मेरो भनाइ यो सबैको पनि भनाइ हुनसक्छ, मैले दिएको पहिलो कृतिभन्दा दोस्रो कृति चाहिँ अझै अब्बल हुँदै जानुपर्छ, तेस्रो अझै अब्बल हुनुपर्छ, चौथो अझै अब्बल हुनुपर्छ।
अब छवि वैरागीजी, यहाँसँग धेरै अनुभूतिहरू साटासाट गर्ने रहर हुँदाहुँदै पनि समयले अलिकति हामीलाई आजलाई यति नै टुङ्ग्यौँ भन्ने एउटा अनुभूति गरेको हुँदाखेरि चाहिँ अब कतिपय कुराहरू मैले सोधेँ। अब यो साहित्य लेखन कला भनेको त अपार एउटा समुद्र हो होइन, महासागर हो।
हो, महासागर।
अब अलिकति हामीले समुद्रबाट नै थोरै अलिकति निकाल्ने थोरै दुष्प्रयास मात्र हामीले गरेका हौँ। र अब कतिपय कुराहरू चाहिँ मलाई यहाँले सोधिदिनु भयो, कतिपय कुराहरू चाहिँ मेरा दर्शकको लागि चाहिँ अलिकति भन्न बाँकी थियो। यो कुरा चाहिँ अलिकति प्रस्ट्याउन पाएको भए चाहिँ अझै मलाई राम्रो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने लागेको छ भने चाहिँ यहाँले भन्न सक्नुहुन्छ।
हजुर
र आज हामी हाम्रो एबिसी टेलिभिजनको 18औं वार्षिक उत्सवको अवसरमा पनि विशेष रूपमा यहाँसँग कुराकानी पनि गरेको हुँदाखेरि चाहिँ अलिकति एबिसी टेलिभिजनको एउटा 18औं वर्षको अवसरमा पनि छौँ, के भन्नुहुन्छ यहाँले?
हजुर, एबिसी टेलिभिजनको यो 18औं वार्षिक उत्सव अर्थात् यो चाहिँ एनिभर्सरी, यसमा तपाईँहरूले गर्दै गर्नुभएको यो जुन कार्य छ यो सुकर्म हो। एउटा देशलाई पहिचान दिने, देशको सूचनाहरूलाई चाहिँ बाहिरसम्म र हरेक यहाँका क्रियाकलापहरूलाई, हरेक गुमनाम भएका संसाधनहरूलाई बाहिर ल्याउने एउटा प्रत्यक्ष माध्यम हो यो टेलिभिजन भनेको। तपाईँहरूको उन्नति प्रगति र यो खालका सुकर्महरू बढेर जाउन् र तपाईँहरूको उत्तरोत्तर प्रगतिको हामी शतायुको कामना गर्छु, अहिले शतायुसम्म मात्रै।
धन्यवाद। मैले नसोधेका त्यस्ता केही चिजहरू छन् भनेदेखि थोरै यहाँले प्रस्ट्याउन सक्नुहुनेछ।
र हजुर, यसमा चाहिँ जस्तो यो विविशारा जुन मेरो उपन्यास निस्केको छ हजुरको हातमा छ, यो हिजो मात्रै नेपाली साहित्य फाँटमा हिजो लोकार्पित भएको छ, बाहिर निस्केको छ। यो मैले आम भुइँ मान्छेको कथा लेखेको हुँ। आज आत्महत्या, युवाहरूमा आत्महत्या गर्ने, तपाईँको हिम्मत घट्ने, यी विविध विषयहरू र तपाईँको एउटा अनाथ पात्र छ जो चाहिँ तपाईँको यदि एउटा अनाथले पनि हिम्मत गर्यो भने सगरमाथा चुम्न सक्छ भन्ने तपाईँको चाहिँ हिम्मत पनि यसमा लेखेको छु। र अर्को कुरा यसमा के छ भने पात्रै पात्रहरूको समस्याहरूको तपाईँको चाहिँ बिचमा गन्जागोल भएर तपाईँको चाहिँ एउटा यथार्थ अलौकिक प्रेमको विषय पनि योभित्र छ। र यसले कथाको पनि कथा हो, यो महाकथा हो यो। त्यसले गर्दा तपाईँ हामी यसलाई पाठकवर्गहरूमा म यो सम्पूर्णमा सुम्पिएको छु, माया गरिदिनु होला भन्ने म अपेक्षा राख्दछु। मेरो भनाइ त यति हो। अब किनभने लेख्ने मान्छेले सबैले पढिदिनुहोस् भन्ने नै आग्रह गर्ने हो, होइन?
हजुर हजुर हजुर।
पढिदिनुहोस्। छवि भइरहेको यो विविशारा तपाईँहरूले अरूले अरू आख्यान र यो आख्यानमा के फरक पाउनुहुन्छ प्रतिक्रिया दिनुहोस्। म त प्रतिक्रिया पाउन पाए हुन्थ्यो भन्ने र त्यो अपेक्षा राख्छु, किनभने लेख्नेले त लेखिराखिएको हुन्छ, प्रतिक्रिया सबैभन्दा ठुलो कुरा हो।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको पनि कल्याण होस्, भलो होस्। र यो फेरि पनि एबिसी टेलिभिजन एउटा नेपालको चाहिँ अभिन्न एउटा अङ्ग हो यो सञ्चार माध्यम। म पहिला आफू पनि सञ्चारकै मान्छे भएकाले गर्दा तपाईँहरूप्रति म नतमस्तक छु। यहाँसम्म मलाई बोलाइदिनु भयो, म यहाँसम्म आएँ र मेरा कुराहरू राख्न पाएँ, तपाईँका कुरा मैले सुन्न पाएँ। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज बुक वार्तामा हुनुहुन्थ्यो छवि वैरागी घिमिरे 3 दशकभन्दा बढी समयदेखि चाहिँ निरन्तर रूपमा कला र साहित्यमा लागिरहनु भएको छ र अहिले उहाँले एउटा विविशारा भन्ने पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ। यो बजारमा आइसकेको अवस्था हो, यहाँहरूले यो पढ्नु पनि सक्नुहुनेछ। आगामी अङ्कहरूमा पनि उहाँ जस्तै व्यक्तित्वहरू साथ कुराकानी गर्ने बाचा गर्दै अहिले चाहिँ म बुक वार्ताबाट बिदा हुन चाहन्छु। एबिसी न्युज पनि हेर्दै गर्नुहोला। नमस्ते।